यो टुर आएर के बुझिस् ल भन् विमल?
के?
यो लङ टुर आएर तैँले के बुझिस्?
लङ टुर हिँड्नुपर्छ वर्षको एक दुई पालि, एकदम फ्रेस अप हुन्छ, रिफ्रेसमेन्ट पाइन्छ, नयाँ ठाउँ घुमिन्छ, नयाँ चिज टेस्ट गर्न पाइन्छ। अरूभन्दा मौसमहरू नि राम्रो राम्रो चेन्ज भइरहेछ यो मौसमहरू। उता हाम्रोतिर चिसो अलिकति थियो, फेरि यहाँ हामी पोखरा आउँदा अलिअलि तातो तातो भयो, फेरि यता आउँदा चिसो चिसो बढ्दै गयो माथि हाइटसँग। लगभग हामी चाइना र नेपालको बोर्डरमा पुगेर फर्केर आयौँ।
बोर्डरको नाम के अरे? बोर्डरको नाम पनि भन्नु न।
अब बाटो यो मजा आउने बाटो छ, फेरि आउनुपर्छ, यो ठाउँमा आउनुपर्छ, घुम्नुपर्छ।
कोरोला।
हाम्रो आन्तरिक के भन्छ त्यसलाई, पर्यटन वृद्धि हुनुपर्छ।
विकास वृद्धि विकासको लागि मैले भन्न खोजेको चाहिँ तँलाई के कुरा चाहिँ सिकिस् क्या, एउटा कुरा भन्नु। के कुरा? के यो टुर त अब कोरोला माथि चाइना बोर्डरसम्म पुगिस् होइन, हामी त भक्तपुरबाट आयो नि त होइन, यो एउटा च्यालेन्जकै कुरा हो नि त हाम्रो लागि। तैँले के कुरा चाहिँ सिकिस् ल भन्नु न त, यहाँ एउटा कुरा, एउटा कुरा
अब यहाँ आएर मैले यहाँको न भाषा सिकेँ, न यहाँको परिकार पकाउन सिकेँ, केही पनि सिकिनँ।
यहाँ आएर के सिकिस्?
अब मेन कुरा भने मौसम हुँदो रहेछ, च्यालेन्जिङ कुरा भने चाहिँ मौसम हो यहाँको।
यस यस, म ल तिमी भन के सिक्यौ तिमीले?
मैले केही पनि सिकिनँ।
हामीले यहाँ आएर के कुरा सिक्यौ थाहा छ?
के
च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ होइन, च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ होइन, पुग्छ के।
पैसा टन्न बोकेर हिँड्नुपर्छ।
अब हामी कस्तो कन्डिसनमा आएको, मुला एनएसले मुला के अरे लेक लाग्यो, मेरो ब्रेकले गियर लिभर भाँचियो, त्यही पनि त हामीले त्यो एउटा च्यालेन्ज हो नि त हाम्रो लागि, हामीले एक्सेप्ट गरेर हिँड्दै हो नि त त्यो त होइन। ठिक छ गइदिउँ, हाम्रो ऊ पनि त पुरा भयो होइन, बिचमा एउटा ग्रुप भेट भयो, ग्रुपवालाहरूसँग भयो कुरा भयो, त्यही अनुसार जाँदै जाँदै जाँदा होइन च्यालेन्ज चरेस खानु हरेस नखानु भन्छ नि त्यो चाहिँ।
च्यालेन्जिङको कुरा भइहाल्यो। मेन कुरा भने हाम्रो देशको आन्तरिक राजस्व बढ्छ, यसले पनि हाम्रो पर्यटन एकदम वृद्धि हुन्छ। हामी गएपछि अरू देशका पनि आउँछन्, आउनुपर्छ र यो बाटोहरू पनि राम्रो हुँदैछ। आउनुहोस् एकतालि, एकतालि आउनै पर्ने ठाउँ हो यो।
अबको 2-3 वर्षमा चाहिँ अप्पर मुस्ताङ जाने बाटो चाहिँ पुलै प्लेन गुड्ने बाटो हुन्छ।
म चाहिँ भन्छु अब 10 वर्षभन्दा अगाडि कोही पनि नआउनु, यस्ता लुडे बाइक लिएर कोही पनि नआउनु।
यही हालिदिन्छु नि म फेरि।
हुन्छ।
बाइक चाहिँ खतम हो, केही छैन, आउनुपर्छ।
ल।